ए ग्रेडवाला है। एक नम्बरको बेसार यो कालो बेसार, यो दुई नम्बरको कालो बेसार है। यो चाहिँ हामीले चाहिँ हलेदो भनेर चाहिँ हामी चिन्न सक्छौँ यसलाई हलेदो। देखाउँछु मैले हजुरलाई। जस्तै यो अब रोप्नको लागि हो, कुन चाहिँ भाँचौँ भन्ने नि, यो जस्तै यो भाँचेर देखाइदिन्छु। यो हरियो टाइपको छ, हरियो निलो अनि पहेँलो पहेँलो टाइपको हुन्छ। यो अहिले चाहिँ अलि देखिया छैन यो, किनकि अब हुनाले साँझ भयो नि त, त्यही भएर उज्यालोमा भए देखिन्थ्यो ठ्याक्कै। र यहाँ अरू पनि मैले भाँचेर देखाउँछु हजुरलाई। अब यो भाँच्न नमिल्नेहरू छ, त्यही भएर हो। जसमा यो छ नि त, जस्तै यसलाई कोटाएर हेर्ने हो भने देख्न सक्नुहुन्छ, यो हरियो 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 निलो निलो सेतो सेतो टाइपको छ। यो चाहिँ पहेँलो पहेँलो टाइपको होइन। यो चाहिँ दुई नम्बरको कालो बेसार है। यो भनेको चाहिँ हलेदो। र एक नम्बरको बेसार चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यो अघि भर्खर भाँचेको यो निलो छ अहिले। तैपनि अब यो चाहिँ पुरै निलो चाहिँ अहिले भएको छैन, किनकि यो आज भर्खर खनेको हुनाले, आज भर्खर खनेको हो मैले, त्यही भएर चाहिँ निलो नभएको हो। यो चाहिँ लगभग एक हप्तासम्म राख्यो भने चाहिँ निलो हुन्छ। यो आफैमा पनि निलो छ बाहिरपट्टि, यो बाहिरको भाग चाहिँ पुरै निलो छ, ल हेर्न सक्नुहुन्छ। ए एक नम्बरको कालो बेसार भने यसरी छुट्याउन सकिन्छ। यो निलो छ अनि यो चाहिँ छैन है, प्यालो प्यालो टाइपको छ। ल ए टुप्पामा देख्न सक्नुहुन्छ नि, प्यालो प्यालो छ। यो एक नम्बरको कालो बेसार। यो ल यतापट्टि हेर्न सक्नुहुन्छ। यता अब यो टुप्पामा हो, यो चाहिँ यो आफै चाहिँ पुरै निलो हुन्छ। यो चाहिँ एक वर्षमै तयार हुन्छ। यो चाहिँ अब जस्तै अब मान्छेले अरू साथीहरूले भन्नुहुन्छ कि कालो बेसार खेती गरेर चाहिँ कति वर्षसम्म चाहिँ कति वर्षको बाली हो भनेर सोध्नुहुन्छ। र कालो बेसार गर्न चाहनुहुन्छ भने चाहिँ यो एक वर्षको बाली हो। र कालो हलेदो चाहिँ अब 2-4 वर्ष चाहिँ लायो भनेदेखि चाहिँ अलि म्याच्योर हुन्छ, त्यही हो। तर यो एक नम्बरको क्वालिटीमा चाहिँ आउन्न कालो हलेदो। यो एक नम्बरको कालो बेसारमा चाहिँ परिणत गर्न चाहिँ अलि मुस्किलै हुन्छ। हामीले अब जस्तै यो सानो भाँचेर हेर्छु है, यी सानोलाई हेर्नु टुप्पा मात्रै है, मैले भाँचेर देखाएको यो।